आज रुम जलाइन। हेलो गाइस, सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ मिनी भ्लगमा। आजको भ्लग चाहिँ मेरो आफ्नै रुमबाट स्टार्ट हुन्छ। म चाहिँ बिहानै उठेर भन्दा पनि अलि ढिलो नै उठेको थिएँ। उठेर चाहिँ आफ्नो रुम सफा गर्नतिर लागेँ, बेडहरू मिलाएँ। मेरो रुम चाहिँ अलि सानो छ होइन, जुन कुरा पनि म्यानेज गर्नुपर्छ। Life as a student in Kathmandu is very challenging, so you have to manage everything भनेर नै म सबै कुराहरू म्यानेज गरिरहेको हुन्छु। मैले रुम सफा गरिसकेर चाहिँ आफ्नो अभ्यास गर्नतिर लागेँ होइन। मलाई चाहिँ खै के भएको, आजभोलि जुन कुरामा पनि भिडियो बनाउन मन लागिहाल्छ, खै किन। अनि त्यसपछि आफ्नो अभ्यास सकेर म चाहिँ अब खाना बनाउने तर्फतिर लागेँ। आज चाहिँ खानामा मलाई कापो खान मन थियो कि, यसलाई राप्लो पनि भन्छ होइन। यो बनाउने तरिका त हजुरहरूलाई थाहा नै छ होला। म चाहिँ घुइयाँ किनेर लिएर आएँ अनि यसलाई लास्टमा झान्नुपर्छ कि। अनि झान्दाखेरि चाहिँ एकदम आगो उठ्यो होइन, म डराएर छिटो छिटो ग्यास बन्द गरेँ। अनि यसलाई चाहिँ राम्रोसँग भुटेँ, राम्रोसँग भुटेँ। त्यसपछि निम्बु हाल्नुपर्छ, नहाले त त्यो कोकाउँछ। अनि निम्बु हालेर चाहिँ खाना खाएँ। खाना खाइसकेपछि म आफ्नो क्लासको लागि चाहिँ रेडी भएँ। रेडी भएर क्लासतिर लागेँ। आजको भ्लग यति नै, बाई बाई। कस्तो लाग्यो प्रतिक्रिया दिनु होला।